नमस्ते साथीहरू, स्वागत छ हाम्रो यस डब्लुसिटी युनिभर्सिटी च्यानलमा। म शिव चौधरी। आज म तपाईहरुको माझमा बेसिक कोर्सको एउटा नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। आज म तपाईहरुलाई के सिकाउँछु भन्दाखेरि आज के हामीलाई आइडी कार्ड डिजाइन सिक्छौँ साथीहरू एमएस वर्डमा। ल ढिलो नगरिकन भिडियोतर्फ नै जाऊँ साथीहरू। ल एमएस वर्ड खोल्नु होला है, स्टार्ट बटनमा गएर मैले चाहिँ यहाँ खोलेर राखेको छु। ल एमएस वर्ड खोलेपछि हामीले फर्स्टमा एउटा सेप लिनु पर्यो। सेप लिनलाई इन्सर्ट मेनुमा जाऊँ। इन्सर्ट मेनुमा गएर सेपमा जानु पर्यो। सेपमा क्लिक गर्नु होला। ठ्याक्कै यहाँ टेक्स्ट बक्स लिनु पर्यो है एउटा। क्लिक गरेर ठ्याक्कै क्लिक गरेर यस्तरी ड्र्याग गर्नु। अब सेप लिने बित्तिकै हाम्रो एउटा फर्मेट मेनु आउँछ है। जस्तै बाहिर क्लिक गर्दाखेरि त्यो जान्छ अटोमेटिक, क्लिक गर्दा त्यो पनि आउँछ। यो चाहिँ किन आउँछ भन्दाखेरि यो हाम्रो सेपको लागि हो, यसैको फर्मेटिङको लागि यसले फर्मेट मेनु दिन्छ। र यसको साइज राख्नु पर्यो हामीले, के कति राख्नु पर्यो त 2.25 राख्नु पर्यो फर्स्टमा, त्यसपछि यसको 3.5 राख्नु पर्यो है, 3.5। ल यतिको साइज राख्नु पर्यो। ल यतिको साइज राखेर यसमा के गर्नु होला, कुनै पनि स्कुलको नाम लेख्नु होला। मैले नेपालगञ्ज टेक्निकल कलेज गरेर लेख्छु है। नेपालगञ्ज बाँके लेख्छु होइन, नेपालगञ्ज बाँके, इस्टाब्लिस एसटिडी इस्टाब्लिस लेख्छु 2058 होइन। अनि नेम लेख्छु होइन, नेम लेखेर यस्तो लेखेर डट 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 लेख्छौँ। अनि हामीले के गर्छौँ, रोल नम्बर लेखेर यसरी लेख्छौँ, डट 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 डट, क्लास लेख्छौँ, क्लास लेखेर डट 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 डट, अनि एड्रेस लेख्छौँ, एड्रेस लेखेर यस्तो dot dot dot, simple ID card बनाउँछौँ होइन, एड्रेस। अनि हाम्रो लेख्छौँ डेट अफ बर्थ, यो डेट अफ बर्थ लेख्छौँ, डेट अफ बर्थ। अब हटाउन थालेन, किन हटाएन त हाम्रो हेर्नु न, यो लाइन र यो लाइनको दुईटा स्पेसिङ बढिरहेछ। अब लाइन स्पेसिङलाई रिमुभ गर्नु पर्यो, कन्ट्रोल ए गर्नु पर्यो, मैले भनेको थिएँ होममा जानु पर्यो। अनि हामीले यहाँदेखि के गर्नु पर्यो त, रिमुभ गर्नु पर्यो। यहाँदेखि लाइन स्पेसिङमा गएर रिमुभ लाइन स्पेसिङ गर्नु पर्यो। भयो, लाइन स्पेसिङ रिमुभ भयो। अब यहाँदेखि हामीले के गर्नु पर्यो, अनि के के हुन्छ हाम्रो आइडी कार्डमा, कलेज नेम पनि हुन्छ नि त, कलेज नेम त आयो। अब हाम्रो डेट अफ बर्थ पनि आयो, एड्रेस आयो, क्लास आयो, अनि साइन डट डट गरौँ न, यहाँ डट गरेर इन्टर गर्छौँ, साइन लेख्छौँ, प्रिन्सिपल साइन लेख्छौँ होइन, स्टुडेन्ट साइन लेखौँ, यहाँ स्टुडेन्ट साइन लेखौँ। अनि माथि पनि क्लिक गरेर ट्याब थिच्नु होला है, ट्याब ट्याब ट्याब, अनि डट डट गरेँ मैले, डट डट। ल साथीहरू, अब यो टाइप भएपछि हामीले के गर्छौँ त, मैले टाइप गर्दाखेरिको स्किप गरिदिएँ होइन। अब यसलाई टाइप गरेपछि हामीले यसलाई मिलाउनु पर्यो, कन्ट्रोल ए गर्नु होला, कन्ट्रोल ए गरेर यसलाई सबलाई टाइम्स न्यू रोमनमा राख्नु होला है, टाइम्स न्यू रोमनमा राख्नु होला, यस्तै टाइम्स न्यू रोमन राख्नु होला। अनि फन्ट साइज चाहिँ 12 राख्नु होला होइन, 12 राखेर अब धेरै डट भयो, यो डटलाई काटिदिनु होला, अलिकति धेरै भयो होला त्यो डट, त्यसैले यसले यस्तो लियो अलिकति यसरी। यहाँ साइन भएन होइन, SIGN sign, principal sign, यहाँ स्टुडेन्ट साइन भयो, यसरी ड्यास दिएर यस्तो लेख्नु पऱ्यो होइन। अनि यहाँ पनि मैले यस्तो ड्यास लेखेर यस गर्नु पऱ्यो, यहाँ क्लिक गरेर ट्याब थिच्नु पऱ्यो। अनि यहाँ मैले डट धेरै राखेको छु, डट काट्नु पऱ्यो, यहाँ डट काट्नु पऱ्यो यस्तो। अब यसलाई तिनवटालाई सिलेक्ट गरेर कसलाई राख्नु पऱ्यो त, कन्ट्रोल ई गर्नु पऱ्यो, एलाइन सेन्टर गर्नु पऱ्यो यसरी होइन। अब यस्तो यो भयो। यति भएपछि हामीले के गर्छौँ, ल हजुरलाई यस्तो टाइपको आइडी कार्ड बनाउन सिकाइरहेको छु है। अब यो पनि बनायौँ हामीले, अब फोटो राख्नु पऱ्यो र यस्तो हामीले के एउटा सेप लिनु पऱ्यो होइन। ल सेप लिन्छु मैले, ठ्याक्क मैले यहाँ क्लिक गरेर एकपल्ट इन्टर गर्छु, इन्टर गरेर यहाँ सेप लिन्छु, इन्सर्टमा जान्छु, इन्सर्टमा गएर यहाँदेखि एउटा सेप या टेक्स्ट बक्स लिन्छु, यस्तो क्लिक गरेर यहाँ स्टुडेन्ट आइडी कार्ड लेख्छु होइन। ट्याब क्याप लक थिचेर स्टुडेन्ट आइडी कार्ड लेख्छु, यस्तो स्टुडेन्ट आइडी कार्ड लेखेर अलिकति सिलेक्ट गरेर यसको फन्ट साइज नि 12 गर्छु, किनकि हामीले सबैलाई 12मै राख्नु पर्यो है। ल यति गरेर फन्ट टाइम्स न्यू रोमन नै राख्छु मैले। ल अलिकति यसलाई पनि ठुलो गरिदिन्छु मैले। स्टुडेन्ट आइडी कार्ड भएन होइन, ए भए रहेछ, देखिएन किनकि हामीले धेरै नै राखेरहेछौँ। ल यस्तो स्टुडेन्ट आइडी कार्ड, ल यस्तो गरेर मैले यसलाई सानो गर्छु है।
ल यति भएपछि हामीले के गर्छौँ, यसको आउटलाइन चेन्ज गर्छौँ है। ल आउटलाइन चेन्ज गर्नलाई यसैमा क्लिक गर्नु होला। क्लिक गरेर फर्मेट ट्याब खुल्छ, फर्मेट ट्याबमा जानु होला र यहाँदेखि सेप स्टाइलको डायलग बक्समा जानु होला। यो डायलग बक्स भन्छन् है, यसमा सेप स्टाइलको डायलग बक्समा गएर लाइनमा जानु होला। त्यसपछि यहाँदेखि वेट छ, वेटलाई बढाउनु, वेटलाई लगभग अलिकति 4.5 जति गर्नु र यहाँदेखि लाइनहरू थिनवाला लिनु है, यसरी। ल यस्तो बन्यो। अब यसलाई पनि हामीले के राख्नु पर्यो, फर्मेटमा गएर यहाँदेखि बनाउन सक्छौँ। इफेक्ट सेप इफेक्टमा गएर यहाँदेखि प्रेजेन्टमा जान्छौँ, प्रेजेन्टमा गएर यस्तो लिन्छौँ क्या, यस्तो लिएर अलिकति स्माल गर्छौँ है, अलिकति स्माल। अब यो कटिरहेको छ, यसको मार्जिनलाई डिलिट गर्नु पऱ्यो भने यहाँदेखि यो लेआउटमा जानु होला। यहाँदेखि यो लेफ्टभित्र पनि मार्जिन हुन्छ के, सेपको भित्र पनि मार्जिन हुन्छ। मार्जिन भनेको साइड साइड लाइनहरू स्पेस अलिकति छोयो भने चाहिँ यसलाई 0 0 गरिदियो क्या। यो मार्जिन, यसको मार्जिनको कन्सेप्ट मैले यसपछि सिकाउने छु। अहिलेलाई चाहिँ यति नै गर्नु है। ल यति गरेर मैले यसलाई ब्ल्याक गरिदिन्छु, यस्तरी ब्ल्याक गरिदिन्छु है। ल आउटलाइन नै ब्ल्याक गरिदिन्छु म, आउटलाइन नै ब्ल्याक गर्छु है। आउटलाइन ब्ल्याक भएन होइन। ल अहिलेलाई चाहिँ यति नै ठिक छ। ल यसलाई मैले के गरिदिन्छु, मिलाइदिन्छु है। यति गरेपछि हाम्रो यहाँ एउटा के गर्नु पर्यो त, हामीले यहाँ राख्नु पर्यो, सेप राख्नु पर्यो होइन, एउटा टेक्स्ट बक्स राख्नु पर्यो, टेक्स्ट बक्स राख्नु पर्यो। यहीँदेखि लिनु होला है, टेक्स्ट बक्स लिनु होला, यहाँदेखि राखिदिनु, यस्तो राखिदिनु, यस्तो राखिदिनु। अनि यहाँदेखि फोटो लेख्नु पर्यो, यस्तो फोटो लेख्नु पर्यो। यसको फन्ट साइज कति राखेको थियौँ हामीले, सिलेक्ट गरेर टाइम्स न्यु रोमन राख्नु पर्यो है, टाइम्स न्यु रोमन राख्नु पर्यो यसरी। अनि 12 फन्ट राख्नु पर्यो, यसरी 12 फन्ट राख्नु पर्यो। यतिको गरेर हामीले यसलाई इन्टर गरेर अगाडि क्लिक गर्नु पर्यो र फन्ट साइज स्मल गरेपछि अटोमेटिक बिचमा लग्छ यसले। इन्टर गरेर बिचमा राखिदिनु पर्यो। ल ल
हस् त आजलाई चाहिँ यति आइडी कार्ड मात्र बनाऊँ, अलिकति लामो भिडियो गइरहेछ, त्यसैले आउँदो भिडियोमा हामीले के बनाउँछौँ, लोगो बनाउँछौँ, यसमा राख्ने लोगो बनाउनेछौँ। हस् त च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, यति गरेर सहयोग गर्नुहोला। हस्, जय नेपाल।